त आज हेर, आम्मामामा, घाम माथि आइपुगेछ त। हेलो, गुड मर्निङ, नमस्ते। आज त घाम पुरै माथि आइपुगेछ। हिजो यहाँ तल गरेको निकै चिटिक्क देख्यो आज त। यस्तो गर्नु। लकी त मजाले मस्तमा सुतिरहेको छ त्यो त। पूजाहरू पनि गर्यो, उठेर अहिले अब तल झर्नुपर्छ। अब किचनतिर गएर त्यहाँ के त्यहाँनिर ड्युटी, आफ्नो बिहानको मर्निङ ड्युटी चाहिँ कुखुराको, यो बिरालो कुकुरहरूको ड्युटी गर्यो, त्यहाँनिर सक्छ। अब त अब उँधो झर्नु पर्यो। ल यिनीहरू पनि आमा बसिरहेको छ। अब कुखुराको ड्युटी गर्नु पर्यो। ल आ आ आ ल ल आइस आइस आ आ आ आ। ल त अब बिहानको ड्युटी सकेर चिया खानु पर्यो। आओस् त, ले चिया। त अब चिया खाएर भेटौँला। अब आज चाहिँ यसो अलिक माथि राबुङतिर जाउँ कि भनेको घुम्नु। घाम पुरा लागिरहेछ, बसेर पनि के गर्नु यहाँ, केही काम गर्नु सक्ने होइन। हस् त, हेर्दै गर्नु होला मेरो भिडियो। हस् त। अब एकछिन माथितिर गएको घुम्नु। यो त सुक्दै पो छ त मेरो, के भयो यसलाई त?
त घाँसहरू पनि ठिकै छ यताको दिदीको, यहाँनिर मजाले भइरहेको छ। यहाँ फुलहरू पनि पानी हाल्नु भनेको नि, अहिले पानी हालेको छैन, पानी हाल्नु लगाएँ, हाल्नु भनिरहेको छु। हो माथि गएको म चाहिँ अब। ल त अब म जानु पऱ्यो अब एकछिन। माथि घुमेर आउँछ अब। अब माथि चाहिँ अलिक फेरि चिसो चिसो हुँदै जान्छ फेरि। अब तल चाहिँ गरमले अन्त आम्मामामा भित्रको भित्रै बस्नुपर्छ घाम लाग्यो भने। अस्तितिर पानी पर्दा पनि भित्रको भित्रै काम गर्नु पाउँदो रहेछ। गेङगाङ आइपुग्यो अब। ल यो काटेर खानुहोस् ल, यहाँ तपाईँहरू यहाँ दिदी पनि छ नि होइन, काटेर खानु ल, दिदी आउँछ अन्त काटेर खानु।
For a safe drive.
ल घुम्यो फर्क्यो अब। अम्बक चाख्यो, अम्बक चाख्यो, त्यहाँ दिएको थिएँ त मैले खाने भनेर। अँ अँ मलाई त फेरि कुखुराको ड्युटी छ कि।
कहाँ जानुभएको हजुर?
हजुर ए उता राबुङ गएको हौ।
हजुर उता। बेच्ने खालको छैन नि।
के भनेको?
त्यस्तो
योभन्दा सानो, अलिक सानो बजारमा 200 रुपियाँ किलो। अस्ति फेरि त्यो टेस्टी पनि छैन फेरि त्यो त, फेरि उतादेखि आएको
रामले काट्यो भने म त सानो सानो।
खै मेरो सबै झऱ्यो, अस्ति लगेँ नि घरमा मैले कि।
रामले एक्लै खायो।
अब यत्रो यत्रो छ, अब ठिकै अब 10-12 दिनमा आउँदैछ कि तिनीहरू, ठिकै हुन्छ मेरो तिनीहरू आउँदा खानु चाहिँ। छोरीहरू आउँछ, कम्सी त अस्ति एक झोला टिपेर लगिदियो हो भुइँभरि झरेछ हौ त्यहाँ त। आइपुग्यो अब। माथिदेखि पोहोर चाहिँ चुचे करेला दाङदुङ फाँडिदिएको थियो मेरो बारीको, बेसी भएर वाक्कै भएर अहिले त किनेर खानु पर्दैछ फेरि। यस्तो बारी पुग्यो। यो डल्ले खोर्सानी अस्ति यहाँको घर लाँदा टिपेन, यहाँ टिपे, माथि लाँदा टिपेन। हवस् त, आजलाई यति नै, फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।